नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज भन्ने म खैरहनी नगरपालिका 5 दुर्गा मन्दिरको जबकौलीको यो बाढी रहेको प्रभावित क्षेत्रमा रहेको यो देखाइरहेको छु दृश्य तपाईँहरूले देखाइराखेको छु। यो 5 नम्बर वार्ड कार्यालयको नजिकै रहेको यो जबकौली जाने बाटोनिरको यो दृश्य हो। र भने खैरहनी नगरपालिका 5 वार्ड कार्यालय देखाइरहेको छु। यहाँको बाढीको अवस्था देखाइरहेको छु। यो वार्ड कार्यालय रहेको छ भने यतापट्टि तपाईँहरूको यो ठ्याक्कै खैरहनी नगरपालिका 5 को वार्ड कार्यालयको नजिकै यो बाटोको अवस्था देखाइरहेको छु तपाईँहरू माझ भने विभिन्न स्थानमा आएको यो अविरल वर्षाको कारणले गर्दा यो भनौँ बाढी आएको छ। र यो भने खैरहनी नगरपालिका 5 कोमा रहेको दुर्गामन्दिर, ठ्याक्कै दुर्गामन्दिर अगाडि नै हामी जहाँ पूजाआजा गर्छौँ यो दुर्गामन्दिर रहेको छ। देखाइरहेको दृश्य देखाइरहेको छु। यो दुर्गामन्दिरको चाहिँ अवस्थामा अहिले चाहिँ यो बाढीले एकदमै यो भन्नुपर्छ यो बाढी आइरहेको छ, ठुलो बाढी आइरहेको छ भने अहिले बारिस पनि भइरहेको छ, बर्खा भइराखेको छ भने त्यसै गरी यहाँ धान खेतीलाई पनि नोक्सान पुर्याएको छ। तपाईँलाई यो देखाइरहेको दृश्य अहिले देखाइरहेको छु। यो चाहिँ तपाईँलाई देखाइरहेको दृश्य हो। र विभिन्न भनौँ घरहरूमा केही घरहरूलाई क्षति पनि पुर्याएको छ। यहाँ भने पानी भित्र पसेर नोक्सान पुर्याएको छ। तपाईँको यो घर देखाइरहेको छु तपाईँलाई, केही घरलाई चाहिँ नोक्सान पुर्याएको छ। यहाँ खाना बस्नुलाई पनि अप्ठ्यारो छ, घरभित्र पानी पसेको अवस्था रहेको छ। भने तपाईँ यो खैरहनी नगरपालिका 5 को दुर्गामन्दिरको यो दृश्य देखाइरहेको छु। भने यतापट्टि तपाईँहरूलाई देखाउन चाहन्छु यो नोक्सान पुर्याइएको क्षेत्र हो। यो बाढीले नोक्सान पुर्याएको क्षेत्र यो देखाइरहेको छु। र यो ठ्याक्कै भन्नुपर्दा दुर्गामन्दिरको नजिकै रहेको यो हाम्रो वार्ड कार्यालयको अलिकता अगाडि बढिसकेपछि हामीले यो देखाएको दृश्य रहेको छ। नोक्सान पुर्याएको क्षेत्रलाई हामी मात्र देखाएका छौँ। र अविरल वर्षाको कारणले गर्दाखेरि विभिन्न घरहरूमा चाहिँ हाम्रो नोक्सान पुर्याएको छ भन्ने तपाईँहरूलाई देखाइरहेको यो दृश्य खैरहनी नगरपालिका 5 को हो भने सम्पूर्णलाई सचेत रहनलाई पनि अनुरोध गर्न चाहन्छु। सचेत रहनुहोला।